सङ्क्रमणकालीन अवस्थामा छ। राजनीतिक द्वन्द्वहरूलाई हल गरेर मुलुकलाई चुनावमा लगेको भए अझ सहज हुने थियो। दुनियाँका अनुभवले के देखाउँछ भन्दाखेरि नेपाल मात्र होइन, धेरै मुलुकहरूमा कन्फ्लिक्टहरू भएका छन्। ती कन्फ्लिक्ट भएका मुलुकहरूले जसले कन्फ्लिक्टलाई म्यानेज गरेर इलेक्सनबाट लेजिटिमेट गभर्मेन्टको स्थापना गर्यो, त्यसलाई सबैले स्वीकारेर अगाडि बढेर मुलुकले गति लिएको छ। तर ती मुलुकहरूमा राष्ट्रिय समस्यालाई र राजनीतिक द्वन्द्वहरूलाई हल नगरिकन जहाँ जबरजस्ती लिएर जाने प्रयास भयो, ती मुलुकहरू अझै पनि झन्झटको झन्झटैमा फँसेका छन्। नेपालका लागि उपयुक्त एउटा अवसर थियो। अहिलेको यो सरकार चुनावी सरकार हुनु या बनिसकेपछि राजनीतिक द्वन्द्वहरूलाई, राष्ट्रिय सवालहरूलाई हल गरेर अनि चुनावमा लगेको भए चुनावपछिका आउने सरकारले, संसदले गति ढङ्गशील ढङ्गले अगाडि बढ्थ्यो। त्यो भएन, तथापि पनि चुनाव हुँदैछ।